यो धरान रंगशाला हो। यो रंगशालामा सातौं राष्ट्रिय खेलकुदको पुरुष फुटबल प्रतियोगिता फाइनलसँगै समापन कार्यक्रम हुने तय भएको थियो। तर अन्तिम समयमा आएर यहाँ हुने प्रतियोगितासँगै समापन धरानको एन्फा टेक्निकल सेन्टरको खेल मैदानमा सारिएको छ। यो रंगशाला अहिले असार मासको हिलामे खेत जस्तै भएको छ। सातौं राष्ट्रिय खेलकुद प्रतियोगिताकै लागि भनेर 5 वर्षदेखि निर्माण सुरु गरिएको धरान रंगशाला निर्माण नहुँदा सो रंगशालामा कुनै पनि खेल नहुने भएका छन्। प्रतियोगिता अन्तर्गत धरानमा मात्र 6वटा प्रतियोगिता हुँदैछन्। तर खेलकुद परिषदको आफ्नै स्वामित्वमा रहेको धरान रंगशाला भने खेलविहीन बनेको छ। 5 वर्षदेखि तयारी सुरु गरिए पनि बजेट अभावका कारण रंगशालामा हुने भनिएको फुटबल प्रतियोगिता र समापन कार्यक्रम एन्फा टेक्निकल सेन्टरमा सारिएको राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव विष्टले बताउनुभयो।
रङ्गशालामा जुन त्यहाँ ढुङ्गाहरू गिटीहरू भएको अथवा लेभल नमिलेको हुनाले गर्दाखेरि लेभल मिलाउन माटो हालियो। तर अहिलेको यो सिजनमा चाहिँ अब घाँस उम्रिन समय लाग्दैन। यो अहिले चिसो सिजनमा चाहिँ अब घाँस उम्रिन समय लागेकोले घाँस राम्रोसँग उम्रिएन। घाँस नउम्रिएपछि अब धुलोमा फुटबल नखेलाउने भन्ने हिसाबले हामीले सल्लाह गरे हो। त्यो हाम्रो योजना चाहिँ चप्परी हाल्ने योजना थियो। खास गरिकन त्यो उसमा चप्परी हाल्दाखेरि 60 लाखभन्दा माथिको बजेट निस्क्यो।
यता परिषदको लापरवाहीका कारण भने महिला बास्केटबल खेलाडीहरू अर्को विभेदको शिकार बनेका छन्। राष्ट्रिय प्रतियोगिताको लागि पुरुष बास्केटबल खेलाडी एक महिना अगाडि नै छनौट गरी बन्द प्रशिक्षणमा राखिएको भए पनि महिला बास्केटबल खेलाडीहरूलाई बन्द प्रशिक्षणमा नराखिएको भन्दै खेलाडीहरू आक्रोशित भएका छन्। खेल सुरु हुनुभन्दा एक दिन अगाडि मात्रै छनौट गरिएको र प्रशिक्षणको कुनै सुविधा नदिएको पूर्वाञ्चलबाट छनौटमा परेकी बास्केटबल खेलाडी आशा राईको गुनासो छ।
भत्ता भनिन्छ खेलाडीको लागि, त्यसको बारेमा पनि जानकारी छैन। यो त राइट हो नि त नि, लाइक प्लेयरको, र त्यो के पाउँदैछ उनीहरूले, के फेसिलिटी छ, लाइक सोद्धा पनि उनीहरूले इन्फर्म नै गर्दैन।
यसैबीच सातौं राष्ट्रिय खेलकुदमा सहभागी बन्न धरानमा मात्रै करिब 600को संख्यामा खेलाडीहरू भेला भएका छन्। यसरी धरान आइपुग्ने अधिकांश खेलाडीहरूले आवासको व्यवस्थापनलाई लिएर गुनासो गरिरहेका छन्। न्युज 24 टेलिभिजनका लागि धरानबाट टिभी जर्नलिस्ट सन्तोष काफ्लेको रिपोर्ट।